आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ, राज्यको अरू निकायले पनि थप अनुसन्धान गरे हुन्छ भन्ने कुरा जुन कुरा भन्नुभएको छ त्यसले यसमा थप बोलिराख्नुपर्छ भन्ने अरू थप लागेन।
मान्य धनराज गुरुङजीकै तर्फबाट झन्डै 1 करोड चाहिँ त्यहाँ देखिन्छ, ऋण लिएको देखिन्छ। त्यसपछि उहाँको श्रीमतीबाट 14 करोड समथिङ 58 लाख पैसा लिएको देखिन्छ।
कुनै यो धनराज गुरुङ मात्र होइन, भोलि मेरो वा कसैको नाम यी कुनै पनि विषयमा जोडेर आउँछ भने पनि त्यो छानबिन पनि हुन्छ, हुनु पनि पर्छ, त्यो छानबिन गर्ने पनि हो र दोषी देखिन्छ भने त्यो विषयका सन्दर्भमा कारवाही हुने पनि हो।
मान्य धनराज गुरुङको उहाँको श्रीमतीसँगको सम्बन्ध विषय चाहिँ सहकारी सम्बन्ध विषय हो। सहकारी सम्बन्ध विषय यहाँ सर्वोच्च भन्नु मिल्दैन, कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने त्यो 14 करोड हो चाहिँ पचाउनुको निम्ति गरेको सम्बन्ध विच्छेद देखिन्छ। उहाँहरूको फ्रेन्डसिप छ, किन उपस्थिति देखियो चाहिँ म चाहिँ विवाहमा देखिन्छ। विवाहको उपस्थितिलाई स्वीकार्य हुन्थ्यो भनेदेखि उहाँले कान्तिपुरमा त्यो प्रतिक्रिया दिन आवश्यक थिएन। मैले 76 पछि देखेकै छैन भन्नुभएको छ उहाँले। 76 पछि नदेखा भए सँगै छोराको बिहेमा त सँगै हुनुहुन्छ उहाँहरू।
त्यो आधारमा उपसभामुखलाई पदबाट हटाउनुपर्छ भन्ने भनेको हो भने यो लोकतन्त्रको लागि दुर्भाग्य हो, यो लोकतन्त्रमाथि ठुलो आक्रमण हो।
उहाँहरूको लोकतन्त्र भनेको कसैका बारेमा प्रश्न उठाउन नपाउने रहेछ। उहाँहरूका बारेमा प्रश्न उठ्ने बित्तिकै लोकतन्त्र च्यातिने, लोकतन्त्र भाँचिने यस्तो हुँदो रहेछ।
यदि महाभिको प्रस्ताव नेपाली कङ्ग्रेस र नेकपा एमालेको तर्फबाट ल्याइयो भनेदेखि त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य हुँदैन, किनकि जनतालाई पनि स्वीकार्य हुँदैन।
के कारणले?
नेपाली कङ्ग्रेस पार्टीको विधान, परम्परा र हाम्रा निर्णयहरूले के कुरा प्रष्ट पारेको छ र त्यही प्रष्ट पारेको कुरालाई पटक पटक हामीले दोहोऱ्याएका छौँ भने कुनै पनि प्रकरणमा, कुनै पनि विषयमा, कुनै पनि काममा यदि कसैले पनि कानुन मिच्दछ, कानुन उल्लङ्घन गर्छ, दण्डनीय काम गर्दछ भने, दोषी छ भने दोषीले उन्मुक्ति पाउनुहुन्न। चाहे त्यो शक्तिशाली होस्, चाहे त्यो सत्तासीन होस्, चाहे त्यो नाता पर्ने होस्, चाहे जोसुकै होस्, यदि निर्दोष छ भने कुनै पनि कारणले, चाहे त्यो आफ्नो होस् अर्काको होस्, कुनै पनि कारणले गर्दा निर्दोषले दण्ड पाउनुहुन्न। यो पार्टीको हाम्रो बटम लाइन हो र यसमै टेकेर पटक पटक म लगायत हामी सबैले सधैँभरि प्रश्न भन्दै आएका छौँ, चाहे त्यो नेता होस्, नाता पर्ने होस्, हाम्रो होस्, अर्काको होस्, दायाँको होस्, बायाँको होस्, जोसुकै होस्, मेरै घर परिवारको होस्, यदि कुनै पनि कानुन उल्लङ्घन गर्ने काम गरेको छ भने एउटा सर्वसाधारणले जुन विषय उल्लङ्घन गर्दा दण्ड पाउँछ, शक्तिशालीले पनि त्यो विषय उल्लङ्घन गर्दा दण्ड पाउनुपर्छ। त्यो यो विषयका सन्दर्भमा तपाईँहरूले बोल्नुभयो कि बोल्नु भएन, मौन हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मेरो पहिलो आग्रह के भने यो सोधिराख्नै पर्दैन। यो भोलि मेरो हकमा भए पनि यही हो, अरूको हकमा भए पनि यही हो। जहाँसम्म सहकारीको विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीका उपसभापतिजीको नाम केही विषयहरूमा जोडिएर आयो, यो प्रसङ्गमा उहाँ आफैले एक पार्टीको पोजिसन मैले यही प्रश्न बनाइसकेँ, यसभित्र जोसुकैको नाम आयो भने पनि त्यो छानबिनको धारामा आउँछ, आउनुपर्छ भन्ने कुरा रह्यो नै। त्यसमाथि स्वयं उपसभापति आफैले आज संसदकै बैठकबाट म माथि के प्रश्नहरू उठेको हुनाले गर्दा यस उहाँले आफूले आफ्नो कुरा राख्नुभयो, तर यसलाई थप अनुसन्धान होस्, आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ, राज्यको अरू निकायले पनि थप अनुसन्धान गरे हुन्छ भन्ने कुरा जुन कुरा भन्नुभएको छ त्यसले यसमा थप बोलिराख्नुपर्छ भन्ने अरू थप लागेन। किनकि यो विषयका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले भन्ने कुरा पनि यही नै हो कि यो विषयमा हामीले जोसुकै भए पनि ऊमाथि छानबिन हुनुपर्छ र दोषी छ भने दण्डित हुनुपर्छ भनिरहेको बेलामा उपसभापतिको नाम कुनै सन्दर्भ प्रश्नसँग जोडेर आइसके पछाडि उहाँले नभनेको भए पनि यो कुरा गर्नु नै पर्थ्यो। त्यसमाथि उहाँले भनिसकेपछि झन् थप सजिलो भएको छ, सहज भएको छ, थप छानबिन होस्, अनुसन्धान होस्, दुधको दुध होस्, पानीको पानी होस् भन्नुभएकोले गर्दा यसका बारेमा संसदीय समितिले पनि थप छानबिन गर्ला, राज्यका निकायले पनि छानबिन गर्ला। दोषी कोही हो भने दण्ड पनि प्राप्त हुन्छ, निर्दोष छ भने त्यो निर्दोषले दण्ड पनि प्राप्त गर्दैन। यो कुरा उहाँले पनि प्रश्न बनाउनु भएको छ, हामी पनि यो कुराको सन्दर्भमा प्रश्न छौँ। हस्,
तर अहिले तपाईँ सरकारमा हुनुहुन्छ, अहिले के गर्नुभयो त? के गर्नुभएको छैन नि त।
मैले यो विषय भर्खर तपाईँले सोध्नुभएको विषयका सन्दर्भमा प्रश्न पारिसकेँ। यो विषयका सन्दर्भमा स्वयं धनराज गुरुङ आफैले संसदमा प्रश्न पारिसक्नु भएको छ। नेपाली कङ्ग्रेस पार्टीको यो विषयका सन्दर्भमा, यो विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको फेरि पनि यसलाई प्रश्न बनाऊ, कुनै यो धनराज गुरुङ मात्र होइन, भोलि मेरो वा कसैको नाम यी कुनै पनि विषयमा जोडेर आउँछ भने पनि त्यो छानबिन पनि हुन्छ, हुनु पनि पर्छ, त्यो छानबिन गर्ने पनि हो र दोषी देखिन्छ भने त्यो विषयका सन्दर्भमा कारवाही हुने पनि हो। यो विषय त्यसरी नै अगाडि बढ्छ, बढ्नुपर्छ भन्ने।
होइन, कसरी संवैधानिक परिषदमा बहुमत प्राप्त गर्ने भन्ने विषयसँग सम्बन्धित भएर उहाँहरू असाध्यै अलोकतान्त्रिक ढङ्गबाट, अमर्यादित ढङ्गबाट माननीय उपसभामुखको विषयमा विषयवस्तु उठान गर्दै हुन्छ। यस्तै उहाँ अहिले अभियुक्त होइन कि अपराधी करार भइसक्नु भएको छैन, आरोपको बारे बाहिर बजारमा आएको छ, मिडियामा आएको छ। ठिक छ, छानबिन गरौँ, अनुसन्धान गरौँ, होइन। यदि चाहिँ कमजोरी छ, विद्यमान ऐन कानुनको मातहतबाट हेर्दाखेरि उहाँको कमजोरी नै छ, राजीनामै दिनुपर्ने परिस्थिति छ भने त्यसपछि उहाँ आफै राजीनामा दिनुहुन्छ। किन यो चाहिँ अब महाअभियोगको प्रस्ताव ल्याउने, किन महाअभियोगको तयारी गर्ने? यदि महाअभियोगको प्रस्ताव नेपाली कङ्ग्रेस र नेकपा एमालेको तर्फबाट ल्याइयो भनेदेखि त्यो कुनै पनि हालतमा हामीलाई स्वीकार्य हुँदैन, किनकि जनतालाई पनि स्वीकार्य हुँदैन। र निश्चित चाहिँ कारण बिना, कमजोरी बिना बहुमत पुर्याउनको निम्ति उहाँहरूले चाहिँ जो सोच्नु भएको छ त्यो चाहिँ हुन दिइँदैन। हामीले संसदबाटै प्रतिवाद गर्छौँ। होइन, सामान्य प्रधानमन्त्रीज्यूले 2 महिना सरकार सञ्चालन गर्दा उहाँले के गर्नुभएको छ होइन, उहाँलाई थाहा छ। गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी प्रदेश प्रमुख नियुक्ति, गैर कानुनी सरुवा बढुवा, भ्रष्टाचारको चाहिँ अखडाहरूमा चाहिँ आफ्ना मान्छेहरू पठाउने कुरा, देशव्यापी रूपमा चाहिँ सहसचिव सचिव कर्मचारीहरू सरुवा, यो चाहिँ बनियतपूर्ण ढङ्गले अझ केही निर्णय लिनुपर्ने छ। प्रधानमन्त्रीलाई बनियतपूर्ण अलोकतान्त्रिक ढङ्गले निर्णय लिनुपर्ने छ। त्यो अलोकतान्त्रिक निर्णय लिनुको निम्ति उहाँलाई बहुमत चाहियो। त्यो बहुमत प्राप्त गर्नु निम्ति उहाँले जबरजस्ती जो गर्न खोज्दैन त्यो जबरजस्ती स्वीकार्य हुँदैन, चल्दैन। माननीय धनराज गुरुङजीकै तर्फबाट झन्डै 1 करोड चाहिँ त्यहाँ देखिन्छ, ऋण लिएको देखिन्छ। त्यसपछि उहाँको श्रीमतीबाट 14 करोड समथिङ 58 लाख पैसा लिएको देखिन्छ। भले उहाँको श्रीमती 76 सालमै सम्बन्ध विच्छेद गरिया भनिएको छ। मलाई चाहिँ त्यो सम्बन्ध विच्छेद 76मा गरिया हुन्थ्यो भने भर्खरै उहाँको छोराको बिहेमा होइन, मान्य उहाँ मान्य सांसद मन्त्री हुँदा उहाँको छोराको बिहेमा उहाँको श्रीमतीको पनि उपस्थित देखिन्छ। मैले आज कान्तिपुरमा हेरेँ उहाँको प्रतिक्रिया, मैले 76 पछि उहाँ कहाँ जानुभयो मलाई थाहा छैन भन्नुभएको छ। त्यही झुट कुरा हो। छोराको बिहेमा सँगै हुनुहुन्छ, यसले के देखिन्छ भने 76 पछि भेटै भएको छैन भने हेर्नु होला तपाईँले कान्तिपुरमा प्रतिक्रिया दिनुभएको छ। यसले प्रश्न के देखाउँछ भनेदेखि मान्य धनराज गुरुङको उहाँको श्रीमतीसँगको सम्बन्ध विषय चाहिँ सहकारी सम्बन्ध विषय हो। सहकारी सम्बन्ध विषय यहाँ सर्वोच्च भन्नु मिल्दैन, कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने त्यो 14 करोड चाहिँ पचाउनुको निम्ति गरेको सम्बन्ध विच्छेद देखिन्छ। उहाँहरूको फ्रेन्डसिप छ, किन उपस्थिति देखियो चाहिँ म चाहिँ विवाहमा देखिन्छ। विवाहको उपस्थितिलाई स्वीकार्य हुन्थ्यो भनेदेखि उहाँले कान्तिपुरमा त्यो प्रतिक्रिया दिन आवश्यक थिएन। मैले 76 पछि देखेकै छैन भन्नुभएको छ उहाँले। 76 पछि नदेखा भए सँगै छोराको बिहेमा त सँगै हुनुहुन्छ उहाँहरू, तपाईँहरूसँग फोटा छन् है त, तपाईँ मिडियाले पनि सार्वजनिकरण गरेको छ। त्यस कारण कहीँ न कहीँ उहाँको कमजोरी देखिन्छ। बनियतपूर्ण ढङ्गले नै त्यो सम्बन्ध विच्छेद पनि कृत्रिम खालको सम्बन्ध विच्छेद छ। मैले सहकारी सम्बन्ध विच्छेद भन्ने गरेको छ, त्यो त्यस्ता सहकारी सम्बन्ध विच्छेद धेरै देखिए होइन। त्यो सहकारी ठगी गर्ने, ठगी प्रकरणमा जोडिएपछि फेरि श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद गर्ने, त्यो कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्ने, तर वास्तविक सम्बन्ध विच्छेद छैन। त्यो कृत्रिम सम्बन्ध विच्छेदकै एउटा चाहिँ प्रक्रिया अन्तर्गत उहाँको परेको देखिन्छ। हामीले सरसर्ती हेर्दा भले अनुसन्धान प्रक्रियामा देखिएला र मान्यजीको 1 करोड त ऋण लिएकै देखिन्छ फेरि त्यो सहकारीबाट। भनेपछि सहकारी प्रकरणमा उहाँ जोडिनु भएको छ होइन, सहकारी ठगी प्रकरणमा जोडिनु भएको छ। अब अनुसन्धान प्रक्रियाबाट थाहा हुन्छ कि उहाँको चाहिँ साँच्चीकै कमजोरी छ या छैन भन्ने कुरा हामीले भन्न सक्दैनौँ।
यदि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो आधारमा उपसभामुखलाई पदबाट हटाउनुपर्छ भन्ने भनेको हो भने यो लोकतन्त्रको लागि दुर्भाग्य हो। यो लोकतन्त्रमाथि ठुलो आक्रमण हो। लोकतन्त्रमा सत्ता समीकरण हुन्छ, शक्तिको हेरफेर हुन्छ, तर आफ्नो बल सङ्ख्या पुगेका आधारमा एउटा सम्मानित संस्थाहरू र व्यक्तिमाथि आक्रमण गर्नु भनेको ठिक छ। अहिले त रास्वपा माथिको आक्रमण भनेर उहाँहरूले बुझ्नुभयो होला। अहिले त एउटा उपसभामुखलाई सङ्ख्याका आधारमा हामीसँग बल पुग्छ भनेर हटाउने भन्ने कुरा होला, तर लोकतन्त्रमाथि गरेको यो आक्रमणले प्रकारान्तरले उहाँहरूलाई पनि यसले सक्नेछ भन्ने कुरामा मैले अघि सदनमा पनि बोलेको छु र म यसमा विश्वास छु। र अर्को कुरा हो, उहाँले भन्नुहुन्छ कि प्रश्न उठ्यो, प्रश्न उठेपछि जवाफ दिनुपर्छ, मार्ग प्रस्तुत गर्नुपर्छ। यो कुनै प्रश्न होइन, योभन्दा धेरै ठुला ठुला प्रश्न संसदमा उठेका छन्, योभन्दा धेरै ठुलो ठुलो प्रश्न अरू व्यक्तिहरू, अरू मान्यज्यूहरूप्रति पनि उठेका छन्। त्यो कुरा के हो भने यति मात्रै यो दिन दहाडै सफेद झुट बोल्ने, आफूसँग सङ्ख्या छ त्यो सङ्ख्याको दम्बमा प्रस्ताव ल्याउने, प्रस्ताव पास गर्ने र संविधानमा जो व्यवस्था त्यो व्यवस्थालाई हिजो उहाँहरूले पनि इतिहासमा महाअभियोग जस्तो कुरालाई खेलेको हो, उहाँहरूले त्यो धेरै पात्रहरूमाथि खेलेको हो। र आज उपसभामुखमाथि जे भइरहेछ, म चाहिँ नि एउटा लोकतन्त्र, एउटा राजनीतिक शास्त्रका विद्यार्थीका हिसाबमा पनि चिन्तित छु र यो कुरा हामीले सम्पूर्ण नेपाली जनतालाई हामीले जानकारी गराउँछौँ र यो के गर्न खोजेको, सत्ताको दम्बमा दुई तिहाईको दम्बमा के गर्न खोजेको भन्ने कुरा हामी प्रश्न पार्छौँ। होइन, त्यो अपुष्ट छैन। अब मिडिया म फेरि आफै पनि त्यो समाचार अपुष्ट पुष्ट भन्ने कुरा हाम्रो त्यो स्वार्थमा हेर्नु भएन।
अब यतिका जिम्मेवार मिडिया हाउसहरूले लेखे पछाडि, यतिका जिम्मेवार अनलाइनले लेखे पछाडि म त्यसलाई अपुष्ट भन्दिनँ। त्यो फोटोसहित आइसकेको छ, त्यो कुनै अपुष्ट होइन। त्यो बरु त्यसलाई बल पुर्याउनलाई, त्यसलाई अगाडि लान उहाँहरूले संसदमा एउटा नाटक मञ्चन गरिरहनु भएको छ, त्यति मात्रै हो।
राष्ट्रपालले चाहिँ के गर्छ यो स्थिति आयो भने?
होइन, हामीले अहिले गर्न सक्ने भनेको लोकतन्त्र बचाउनको लागि हामी उभिने हो। गैर संवैधानिक रूपमा गैर बदनियतपूर्ण तरिकाले कुनै पनि व्यक्तिमाथि आक्रमण गर्नु हुँदैन, कुनै पनि संस्थामाथि आक्रमण गर्नु हुँदैन भन्ने हो हाम्रो। हामी सदनमा जे गर्न सक्छौँ त्यो गर्छौँ, सकेन भने हाम्रो लागि हिजो पनि नेपाली जनता हो, आज पनि नेपाली जनता हो।
सडकमा पनि जान्छ।
यो हदसम्मको लोकतन्त्रमाथि यो हदसम्मको आक्रमण हुन्छ भने हेर्नुहोस्, आन्दोलनहरू कतिपय कुराहरू सबै त्यो चलचित्र जस्तो अगाडि नै स्क्रिप्ट लेखेर हुँदैन। हामी शान्तिपूर्ण लोकतान्त्रिक तरिकाले हामीले गर्न सक्ने सबै नेपाली जनतालाई हामी जानकारीमा राख्छौँ।
विषय आज जोडतोडका साथ उठ्यो, सत्ता पक्षले उठाएको होइन। तपाईँहरूको लोकप्रिय मिडिया मार्फत जाओस्, सत्ता पक्षको तर्फबाट कुनै तयारी छैन, कुनै निर्णय थिएन, कुनै निष्कर्ष दिएन। प्रतिपक्षका बेन्चबाट उहाँहरूले फायर खोल्ने काम गर्नुभयो, सत्ता पक्षलाई उत्तेजित बनाउने, हिलो छ्याप्ने जे प्रयत्न गर्नुभयो। यसपछि अब हामी हाउस सकेपछि यसका बारेमा यो हामीलाई किन आरोप लगाइयो, हामीलाई किन हिलो छ्याप्ने काम भयो? संसदमा एउटा सांसदले कोही उपसभामुखको बारेमा उहाँको पद अनुकूलको आचरण नगरेको बारेमा प्रश्न उठाउने बित्तिकै यस प्रकारले सरकारलाई हिलो छ्याप्न मिल्छ? सरकारसँग जोडेको विषय नै होइन यो। फेरि पनि भन्न चाहन्छु, हो म यति भन्छु, यो सरकारसँग जोडिएको विषय होइन।
अब के हुन्छ, के गर्ने भन्ने, के गर्ने भन्नु?
फेरि पनि भन्न चाहन्छु, सरकारसँग जोडेको विषय होइन। सरकारका नेतृत्वले हामीलाई कुनै निर्देशन दिनुभएको छैन, कुनै निर्णय भएको छैन। संसदको विषय हो, संसदमा उठ्यो। अब हामी
त्यो संसद सकिएपछि भनेको अधिवेशन सकिएपछि कि आजको संसद?
यहीँबाट यो विषयमा, किनभने हामी छलफल अहिले त बैठकमा छौँ, यहीँबाट यसका बारेमा के हो भन्ने कुरा हामी छलफल गर्छौँ।
आज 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 आज
मैले यति कुरा हो, मैले छलफल भनेको हाम्रो औपचारिक अनौपचारिक केही सांसदहरूसँग पनि कुरा हुन पाएको छैन, यति कुरा गर्छु। मैले धेरै धेरै धन्यवाद छ कम्तीमा पनि। हजुर, फेरि यो पनि अर्को एउटा गम्भीर कुरा, म तपाईँहरूलाई पनि एउटा तथ्यका आधारबाट सूचनाहरू बाहिर गइदिए, समाचारहरू आइदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
तपाईँ त लिँदैछौँ त आधिकारिक के हो भनेर भन्नु न।
म तपाईँहरूले ठिकै भन्नुभयो, तपाईँहरूले ठिकै हो, तपाईँहरूले तर बाहिर तपाईँहरूले प्रश्न गर्नुभन्दा पहिल्यै तपाईँहरूले समाचार लेखिसक्नुभयो।
व्हिप लाउने तपाईँले हो अनि
यो गम्भीर समस्या यहीँनिर छ।
छैन के लेख्नेले लेखे, हामी सोध्दैछौँ,
समाचार लेख होइन, समाचार लेख्ने, समाचार लेख्नुहुन्छ, समाचार तपाईँहरू प्रसारण पनि गर्नुहुन्छ अनि सोध्नुहुन्छ।
हामी त पुष्टि गरेर लेख्ने हो।
यो सुल्टो बाटो भएको छैन। आगामी दिनमा म यहीँ हुन्छु, यस्ता विषयहरू सल्लाह गरेर मेरै कोट दिएर पनि काहीँ काहीँ आएको जस्तो देख्छु म। म सिङ्गो देशभरिका तपाईँहरूबाट सुन्ने सबै जनताहरूलाई भन्न चाहन्छु, हामी हरेक दिन हामी सरकारमा छौँ, संसदमा व्यवस्थापनसँग सम्बन्धित विषयहरूमा बहुमत पुर्याउनुपर्छ, कोरम पुग्नुपर्छ, कोरम पुर्याउने दायित्व हाम्रो हुन्छ। उहाँहरूको लोकतन्त्र भनेको कसैका बारेमा प्रश्न उठाउन नपाउने रहेछ। उहाँहरूका बारेमा प्रश्न उठ्ने बित्तिकै लोकतन्त्र च्यातिने, लोकतन्त्र भाँचिने यस्तो हुँदो रहेछ। यस्तो कुरा सुन्न अहिलेसम्म पाएका थिएनौँ, आज उहाँबाट सुन्न पायौँ, यो नयाँ कुरा थाहा पायौँ। धन्यवाद।